सिपारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्नुभएको छ। 34 दिनपछि पहिलो पटक सार्वजनिक भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गत भदौ 24 गते आफूमाथि ज्यान लिने उद्देश्यले सांघातिक हमला भएको बताएका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हमासबाट हत्या गरिएका विपिन जोशीलाई जीवित फर्काउन नसक्नु पीडादायक विषय रहेको बताएका छन्। चालु आर्थिक वर्ष दोस्रो महिनामा भदौमा कुल विदेशी विनिमय दर सञ्चित 7.6% बढेको छ। 2082 असार मसान्तमा 26 खर्ब 77 अर्ब 68 करोड रहेको विदेशी विनिमय दर सञ्चित वृद्धि भई भदौ मसान्तसम्म 28 खर्ब 81 अर्ब 35 करोड पुगेको हो। मूल्यवृद्धि 1.87% मा झरेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को पहिलो 2 महिना साउन भदौको तथ्याङ्क अनुसार भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.87% मात्र रहेको देखिएको छ। नेपाल आउने विदेशी पर्यटकले नेपालमा गर्ने खर्चको दाँजोमा नेपालीले विदेश घुमघिरमा धेरै खर्च गरेको पाइएको छ। स्वास्थ्य बीमा बोर्डले कडा खालका रोगका लागि एक पटक गइसकेको अस्पतालमा फलोअप गराउँदा फेरि रिफर आवश्यक नपर्ने जनाएको छ। बोर्डले बीमित व्यक्तिको प्रथम सेवा बिन्दुको सेवा अपुग भई रिफरल केन्द्रमा जाँदा विभिन्न समस्या पर्ने भएकाले रिफर गर्न नपर्ने व्यवस्था गरेको हो। भेपमा लुकाएर ल्याएको सुन विमानस्थलको भन्सारबाट छुटाउन दबाव दिएको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराको बयान सकिएको छ। जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा मंगलबार बिहान 10 बजेदेखि सुरु भएको बयान साँझ सकिएको हो। रिलिजको एक साता बाँकी रहँदा सार्वजनिक गरिएको फिल्म जेरी अन टपको ट्रेलरले सामाजिक सञ्जालमा सनसनी मचाउन सफल भएको छ। विश्व कराते च्याम्पियनसिपको छनौट प्रतियोगितामा नेपालबाट 4 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। फ्रान्सको पेरिसमा अक्टोबर 17 देखि 19 तारिकसम्ममा हुने प्रतियोगितामा 1 पुरुष र 3 महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।